अब कोठा लिएर बसौँ, घरबेटीले के हो त, पहिला त आफ्नो पहिचान बनाएर आइज भन्ने टाइपको प्रश्नहरू गरिदिँदाखेरि पनि हामीलाई समाजमा बस्न अनि जागिरहरू खानलाई अनि कुनै आफ्नो ट्यालेन्ट्सहरू देखाउने बेलामा पनि हरेक कुरामा प्रब्लमहरू आइरहेको हुन्छ। अब यस्तै मिटिङहरू हुँदाखेरि पनि हामी गाडी चढेर अथवा ट्याक्सी चढेर आउँदाखेरि मलाई परेको है, अहिले भर्खरै भर्खरै पऱ्यो पनि उहाँहरू कहाँ जान लाग्नुभयो भन्दाखेरि हामी यस्तो यस्तो मिटिङमा जाँदैछौँ भन्दाखेरि यस्तो मिटिङ पनि हुन्छ, कतिपयलाई त थाहै छैन, अफिस छ, ब्लु डायमन्ड सोसाइटी छ अनि मितिनी नेपाल छ भन्ने कुरा थाहा हुँदैन। हामीले व्यक्ति व्यक्तिले मात्र सम्झाएर पुग्दैन रहेछ क्या, कानुनले नै किटान गरेर होइन सबै कुराहरू नीति नियमहरू बनाएर राखिदिनु भयो भने समाजमा भएका सम्पूर्ण मान्छेहरूले चाहिँ त्यो कुराहरू बुझ्ने रहेछ क्या। कानुनले के गरिदिएछ, कानुनले त यो गरेको छ भन्ने मात्रै थाहा छ, तिमीहरू त यस्तो बोल्छौ।
केटा बन्नु पाए हुने, जस्तो कि ड्रेसअपहरू पनि केटाको लाउन चाहिँ रुचाउँछु। त्यो भएको कारणले चाहिँ म के भन्न चाहन्छु भने हामीहरू चाहिँ बसमा हिँड्दा अथवा बाहिर कहीँ कतै हिँड्दाखेरि चाहिँ कतिपय मान्छेले चाहिँ केटा जस्तो भएर हिँडिरहेका छौँ, तर भोलि गएर बाइचान्स हामीलाई कहीँ कतै अब कतिपयसँग त हाम्रो रिसहरू पनि हुन्छ, त्यो अवस्थामा हामीलाई कहीँ कसैले अथवा कतै रेप गर्ला केही गर्ला भन्ने एउटा डर पनि हुन्छ। एक त हामी फ्यामिलीबाट पनि वञ्चित छौँ, अर्को कुरा कस्तो भने साथीभाइसँग पनि वञ्चितै छौँ। आफू जस्तो साथीहरूसँग चाहिँ अब अलिकति हामी खुलेर बोल्न सक्छौँ र आज आएर म जब मितिनी नेपालमा आएँ तब चाहिँ म अहिले खुलिरहेको छु। योभन्दा अगाडि म आफै डर त्रास लिएर चाहिँ हिँडिरहेको थिएँ। साथमा म के भन्न चाहन्छु भने हामीलाई चाहिँ मैले सुनेको अनुसार हामीलाई चाहिँ व्यक्ति व्यक्तिबिच बस्ने एउटा प्रबन्ध छ भन्ने चाहिँ सुन्नमा आएको छ, तर मलाई जहाँसम्म लाग्छ र मैले आफै पनि भोगेको छु, हामी व्यक्ति व्यक्तिबिच चाहिँ खुलेर बस्न सकिरहेको छैनौँ र यो अवस्थामा पनि यहाँहरूले केही पहल गरिदिनुहोस् भन्न चाहन्छु। र हामी चाहिँ हेर्दाखेरि केटा जस्तो र हामी बोल्दा हिँड्दा केटी जस्तो छौँ, यो भएको कारणले चाहिँ अब हामीलाई नागरिकतामा पनि केही अब हेरिदिनुहोस् भन्न चाहन्छु।
नीति नियम बनेकै छैन, त्यसको लागि चाहिँ नीति नियमहरू बन्नु पर्यो। अनि दाजुभाइले चाहिँ घरमा चाहिँ सम्पत्ति पाउने, तर म चाहिँ महिला भएको कारणले मेरो यौनिकताको कारणले चाहिँ मैले सम्पत्तिहरू चाहिँ किन नपाउने त? यसको लागि चाहिँ हजुरहरूबाट मैले उत्तरको अपेक्षा राख्दै यो प्रश्न छोडेँ। र विभिन्न आयोगहरूमा चाहिँ महिलाहरूको सहभागी छ, तर अब जस्तै राष्ट्रिय महिला आयोगको कुरा गर्दाखेरि चाहिँ त्यसमा चाहिँ विभिन्न महिलाहरूको चाहिँ सहभागी थियो, तर एलजिबिटिआई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको महिलाहरूको चाहिँ किन सहभागी थिएन त? यसमा पनि अब हाम्रो सवालमा कुराहरू उठाउनु पर्दाखेरि हाम्रो समुदायबाट महिलाहरू देखिएन। विभिन्न आयोगहरूमा पनि हाम्रो समुदायको महिलाहरूलाई समावेश गर्नु पर्यो भन्ने प्रश्नहरू छोड्दै यहाँहरूको उत्तरको अपेक्षा गर्दै म विश्व न्यौपाने यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पढाइ लेखाइलाई चाहिँ अगाडि बढाउनु पर्ने बेलामा चाहिँ म घर परिवारलाई छोडेर कहाँ जाने के गर्ने भन्ने एउटा केही पनि थाहा नभएको बेलामा चाहिँ म एउटा घर छोडेर चाहिँ घर परिवार र समाजबाट चाहिँ बाहिरिन पर्यो। त्यो एउटा कति दुःखदायी कुरा छ, यहाँहरूले सोच्न बुझ्नुहुन्छ पक्कै पनि। त्यसपछि छ म आफ्नो कलेजबाट चाहिँ अब निकालिएको भन्दा पनि मलाई चाहिँ मेरो पहिचान जब मेरो साथीहरूले त्यसपछि मेरो स्कुलहरूमा टिचरहरूले थाहा पाउनुभयो, त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अब हुन्छ नि विभिन्न उपनामहरू दिन थाल्नुभयो, यो त केटी भएर केटी मन पराउने हो, यसको सङ्गत गर्नु हुँदैन।
कम्तीमा पनि कानुन बन्यो भने हामीले त्यही कानुनका आधारमा चाहिँ हामीले हाम्रो यो सम्पत्तिको अधिकार हामीले पाउन सक्छौँ कि भन्ने जो हामीले चाहिँ आशा गरेका छौँ।
पत्रकार मित्रहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरूमा म सिंहबहादुर विश्वकर्मा र व्यवस्थापन समितिको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले धेरै कुराहरू राख्नु भन्दाखेरि नि यहाँको कुरा चाहिँ सुन्ने हाम्रो अपेक्षा हो। तैपनि हामीले त्यही सोच पनि गरिराखेको थियौँ, हामी सबैले मन्तव्य दिन भन्दाखेरि नि दुईटा समितिबाट एक एकजनाले मात्रै बोल्दाखेरि उपयुक्त हुन्छ कि भन्ने सोचेको थियो। तर सिरियली सबैले बोल्दाखेरि पनि समयलाई गर्नु, आखिर कुरो एउटै हो। तपाईँहरूले भनेको जुन तपाईँहरूले यहाँ प्रस्तुति गरेको कुराहरूलाई हामीले कसरी चाहिँ कार्यान्वयनमा ल्याउन सक्छौँ भन्ने हाम्रो उद्देश्य रहेको थियो। तैपनि हामीलाई छोटै भने पनि अब बोल्ने अवसर दिनुभएको छ। र हामीले के सोचिराखेको छौँ भन्दाखेरि जुन हामीले एउटा नयाँ सुरुवात नै गर्न खोजिराखेको छौँ। योभन्दा अगाडि के कस्तो भएको थियो हामीलाई पनि त्यति थाहा थिएन, तर हामी अलिकति नयाँ भए पनि अहिले हामीले जुन व्यवस्थापन समितिको नयाँ सुरुवात हामीले गरेको छौँ। के सुरुवात गरेको छौँ भन्दाखेरि जुनसुकै विधेयकहरू हामीमा उत्पत्ति भयो भनेदेखि हामीले जुन एउटा विज्ञ र कानुनविद र सम्बन्धित मन्त्रालयका जुन कर्मचारी र मन्त्रीज्यूसम्म राखेर हामीले व्यापक छलफल गरेर चाहिँ जुन हामीले पास गराउने एउटा गरिराखेको छौँ। र हामीले जतिसुकै पनि अप्ठ्यारो परेको कुरामा चाहिँ हामीले संशोधन नै हालेर नयाँ नियम कानुन बन्नको लागि चाहिँ अब जनताहरूको हितमा बन्नपर्छ भन्ने कुराले चाहिँ हामीले जतिसम्म विधेयकहरू हामी कहाँ आएको छ ती सम्पूर्ण विधेयकहरूमा हामीले सकेसम्म हाम्रो बाबुदीले भ्याएसम्म विज्ञहरूलाई राखेर हामीले छलफल गरेर चाहिँ हामीले संशोधनै राखेर पनि त्यसलाई परिवर्तन गर्न खोजिरहेको छौँ। र अहिले यहाँले एउटा सुझाव दिनुभएको छ। अब हाम्रो एउटा उद्देश्य के रहेको छ भन्दाखेरि यो तपाईँहरूको जुन यो समस्याको एउटा विधेयक हामी कहाँ आउन साथ तपाईँहरूलाई पनि सहभागी गरेर व्यापक छलफल गरेर चाहिँ टुङ्गो लाउने र अनि त्यसलाई हामीले सकेसम्म हामी जुन यहाँ उपस्थित मात्रै नभइकन हाम्रो विधान व्यवस्थापन समितिको सभापतिज्यू आज त्यस्तै कारणवशले आउन भ्याउनु भएन, उहाँले पनि एउटा सोच के राख्नु भएको छ भन्दाखेरि अब नयाँ कानुन बनाउनुपर्छ, कानुन मात्रै बनाएर पनि यसलाई योग्य हुँदैन, यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। कार्यान्वयन गर्नेको सवालमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ हामी सम्पूर्ण ऐक्यबद्धता भएरै त्यो कार्यान्वयनमा ल्याइयो भने मात्रै त्यो कानुनको पनि औचित्य रहन्छ। हिजोको जसरी एउटा कोठामा राख्ने र अनि एउटा सङ्ग्रहालयमा थुपारेर राख्ने मात्रै कानुन बनेर हुँदैन। अबको कानुन भनेको तपाईँ हामी सबै मिलेर सबलाई चाहिँ यो नेपालको संविधानभित्र रहने किसिमको कानुन बन्नुपर्छ, त्यही कानुनभित्र हामी रहनुपर्छ भन्ने तपाईँहरूले यी कुराहरू राख्नु भएको।
मितिमी नेपाल इस कार्यक्रम के अध्यक्ष कर रहे अध्यक्ष महोदय ज्यू, यहाँ पे उपस्थित माननीय ज्यूहरू, पत्रकार ज्यूहरू, जितने भी दीदी बहनी में सब में मेरा नमस्ते, अस्सलाम वालेकुम। मतलब आप लोगों की बात से हमको तो देखते थे कि मतलब ऐसे लोग हैं, मतलब एक हम महिला पुरुष के अलावा तीसरे लोग भी इस दुनिया में हैं और उसको जन्म देते हैं हम माँ। माँ बाप जो होते हैं, माँ बाप को कभी भी अपने बच्चों से विभेद नहीं करना चाहिए, क्योंकि लिंग भी, बेटा भी हम ही जन्म देते हैं और बेटी भी हम ही जन्म देते हैं। आज जो तीसरे समुदाय के जो आप लोग बैठे हुए हैं, आज जो आप लोग के लिए ये कार्यक्रम किया जा रहा है, वो भी एक माँ ही जन्म देती है। तो मेरा संदेश एक माँ बाप के लिए खास तौर पे है, कभी भी किसी भी माँ बाप को जो तीसरे ई के लोग जो आप लोग हैं उस पर कभी भी विभेद नहीं करना चाहिए किसी भी माँ बाप को। जिस तरह से हम एक बेटा को, एक बेटिया को जिस तरह से माया करते हैं, मोहब्बत करते हैं, प्यार करते हैं, उसी तरह से जिस तरह से आप लोग भी तीसरे लिंग के लोग भी हैं, उसको भी उतने ही मोहब्बत, उतने ही प्यार देना चाहिए। कभी भी अशब्द नहीं बोलना चाहिए उसको भी, क्योंकि हमको पता नहीं था। ऐसे मतलब रास्ते में घूमते थे तो देखते थे आप जैसे लोग को। मेरे गांव में भी एक है, लेकिन अक्सर लोगों की बानी क्या है, अक्सर लोगों की आदत क्या है, बोल देते हैं, मतलब हिजरा कह के, चाहे हाँ मौगा कह के, कभी भी नहीं बोलना चाहिए, क्योंकि ये एहसास मुझे नहीं था। आज इतने देर में ये समझिए, सही में हमारे माननीय जी बोले हैं कि ये क्लास मेरा पहली बार है, तो सही में हम लोगों की ये पहली बार क्लास है। इस क्लास में हम लोग पहली बार बैठे हैं। जितने भी बहनें अपनी अपनी बातें रखी हैं, अपने अपनी भावनाएं रखे हैं, तो ऐसा मुझे लगा है कि उनसे ज़्यादा मुझे दुख पहुंच रहा था, उनसे ज़्यादा मुझे दुख पहुंच रहा था, मैं खुद दुखी हो रही थी। तो ये सोचकर मुझे अभी अंदाज़ा हो रहा है, पता न जाने के बाद भी मेरे दिमाग में यही बात घूमेगी, क्योंकि जब हम एक घंटा भी नहीं हुआ, आधा घंटा एक घंटा में जब मुझे इतना दुख हुआ है सारी बहनें की बात सुन करके, तो वो इतनी उम्र तक हर समाज को ताने सुन करके उनको क्या अनुभव होता होगा, उनको कितनी तकलीफ पहुंचती होगी, उनको क्या एहसास होता होगा। तो सबसे पहले तो यहाँ पे जितने भी इस देश के जितने भी तीसरे लिंग के लोग हैं, उनसे मेरा संदेश एक है कि कभी भी अपने आप को कमजोर नहीं समझिए आप लोग, और कौन आदमी क्या बोलता है इस पे भी ध्यान नहीं दीजिए।
मेरा सबसे पहले ये संदेश आप लोगों के लिए है, आप अपने काम में एकदम आगे बढ़ते रहिए, अपने आप को हौसला दीजिए, क्योंकि ये समाज की ये नहीं है, ये ऊपर वाला विधाता के एक then है आप लोग। इसको आप अगर नेपाल में है तो नेपाल की आप नागरिक है और उतना ही हक है जितना मुझे हक है, जितना किसी पुरुष का हक है, उतने ही हक आपको भी मिलना चाहिए। और महिला समिति में हम हैं तो महिला समिति में ये बात फर्स्ट बार मुझे मालूम हुई है और ये बात जरूर हम रखेंगे, क्योंकि आप लोगों के लिए भी हर मान सम्मान मिलना एकदम जरूरी है, क्योंकि आप जिस तरह से हम लोग इस नेपाल के नागरिक है उस तरह से आप भी इस नेपाल की नागरिक है। यही कहते हुए अपना दो शब्द यहीं पे समाप्त करते हैं और हौसला के साथ आप लोग आगे बढ़िए।
संवैधानिक व्यवस्था अनुसार आज हामी एक ठाउँमा पुगेका छौँ र संविधानले हामीलाई मात्र होइन तपाईहरूलाई पनि सम्बोधन गरेको छ भन्ने मेरो बुझाइ हो। अब सामान्यतया हाम्रो अहिले संविधान, नयाँ संविधान भनौँ, 2072मा बनेको हो। संविधानमा 31वटा मौलिक अधिकारहरूको बारेमा त्यहाँ वर्णन गरिएको छ र आज अहिले यो 2074 सालमा बनेको यो संसदले ती मौलिक हक अधिकारहरूको सन्दर्भमा गर्नुपर्ने अरू कानुनी व्यवस्थाहरू हामीले लगभग समाप्त गरिसकेका छौँ। तर अब कानुन भनेको यस्तो विषय हो, हामी सबैलाई थाहा छ, कानुन संशोधनीय विषय हो, समय सापेक्षित हुन्छ कानुन। तर कानुन समय सापेक्षित हुन्छ र संसारमै बनेका कानुनहरू जहाँ समस्या पर्छ र समस्या परेपछि समाधानका निम्ति खोजिने एउटा उपाय स्वरूप कानुनहरू निर्माण हुने गर्छन् र कानुनहरूको कानुन भनेर हामी संविधानलाई बुझ्ने गर्छौँ। र हाम्रो देशको सन्दर्भमा पनि संविधान कसरी बन्यो भन्ने सन्दर्भमा म आज धेरै लामो छलफलमा जान चाहन्न, किनभने योपल्ट संविधान निर्माण गर्दाखेरि अधिकारका प्रश्नमा केही केही असन्तुष्टिहरू रहे पनि अन्तसम्ममा जाने बेलामा अथवा संविधानलाई अपनत्व ग्रहण गर्ने सन्दर्भमा संसदमा रहेका सबै दलहरूले त्यसलाई स्वीकार गरेर अगाडि बढेको छ।